ल आजको भिडियोमा चाहिँ हैन हामी हैन पाठ 4 को मुद्रा र विनिमय दर हैन पढ्छौँ। र हाम्रो चाहिँ के छ भन्दाखेरि जस्तै अब पाठ हैन 2 अनि हैन 3 4 गरेर हैन पाठ 2 मा के छ भन्दा चक्रीय ब्याज, अनि पाठ 3 मा हैन वृद्धि र ह्रास, अनि यो 4 मा के छ यो मुद्रा विनिमय दर गरेर चाहिँ जम्मा कति 13 मार्क्सको सोध्छ हैन। क्वेसनमा 13 मार्क्सको सोध्छ, यो चाहिँ मिलाएर सोध्छ क्या। यदि 13 मार्क्सको हैन मिलाएर हैन 2 नम्बर 3 नम्बर यस्तै 4 नम्बर यसरी सोध्छ हैन। अब काहीँ अब 4 नम्बरको सोध्छ, काहीँ 5 नम्बर सोध्छ, काहीँ 4 नम्बर सोध्छ। भने जस्तै मुद्रा र विनिमय दर कि 4 मार्क्सको सोध्छ हैन कि 5 मार्क्सको सोध्छ हैन एक्जाममा हैन। अगाडिको एक्जाममा यसरी सोधिरहेको छ। अब तिमीहरूलाई हैन अब कति हैन मार्क्सको सोध्छ अब त्यति बेला हैन थाहा हुन्छ। अब हेर है मुद्रा र विनिमय दर यो अब हामीले हैन हामीले यो व्यावहारिक जीवनमा पनि यसको आवश्यक पर्दाखेरि हैन यो हामीले एकदम हैन जान्नु पनि पर्छ। अब हेर है अब यो हेर्दाखेरि हिसाब गर्न चाहिँ सजिलो छ, तर यसलाई हैन गहिरेर बुझेन भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि यो अलिकति कन्फ्युजन हुन्छ क्या, अलिकति कस्तो कन्फ्युजन जस्तो हुन्छ क्या। हुन त हिसाब गर्न सजिलो छ बुझ्यो भने चाहिँ, यदि बुझेन भने चाहिँ के हुन्छ कन्फ्युजन हुन्छ हैन। अब हेर है हामीलाई मुद्रा भनेको त थाहा नै छ भन्दाखेरि कुनै देश वा क्षेत्रले प्रयोग गर्ने पैसा हैन, त्यो पैसाको प्रणाली हैन नै के हो भने त मुद्रा हो, करेन्सी हो। अनि फेरि अब करेन्सी चाहिँ हैन मुद्रालाई चाहिँ आफ्नो देश अनुसारले भन्ने गरिन्छ क्या। जस्तै अब नेपाली मुद्रालाई के भनिन्छ भन्दाखेरि नेपाली रुपैयाँ हैन, अनि अमेरिका मुद्रालाई के भनिन्छ भन्दा डलर भनिन्छ। भने जस्तै अब यहाँ हेरौँ अलिकति हामीले बुकमा पनि हेरौँ हैन। अब हेर है पाठ 4 को यो हैन। अब फेरि यो चाहिँ के हुन्छ भन्दाखेरि हैन अब समयअनुसार दिनैपछि हैन फरक हुने पनि हुन्छ। हेर है म तिमीहरूलाई भनिहाल्छु हैन। यहाँ हेर नेपाल राष्ट्र ब्याङ्कले हैन के गर्छ भन्दाखेरि विनिमय दर निर्धारण गर्छ। नेपाल राष्ट्र ब्याङ्कले के अरे विनिमय दर निर्धारण गर्छ। अब हेर देश छ भारत छ हैन, मुद्रालाई के भन्छ भारतीय रुपैयाँ भनिन्छ हैन। अनि के छ अरे यहाँ खरिद दर, बिक्री दर अनि सङ्केत यसरी छ। अब हेर अनि अमेरिकालाई के भनिन्छ अमेरिकी डलर भनिन्छ। यो एकाइ भनेको त हैन बुझिन्छ हैन। अब हेर अमेरिकी डलर हैन। अब हेर यो के भन्छ एकाइ भनेको यो भारत रुपियाँ एक हो, यो यहाँ चाहिँ यसरी हेरौँ। अब हेर यो भारतीय रुपियाँ एक हो हैन भनेपछि हैन ए यहाँ हेर यो चाहिँ भनेको फेरि थाहा छ तिमीहरूलाई एकाइ एक हो भनौँ, यहाँ एकाइ एक भनौँ। के भन्दाखेरि अब यहाँ चाहिँ भारतीय रुपियाँ के भन्यो त यो 100, 100को कति हुन्छ भने त 160 रुपियाँ हुन्छ भन्नु पऱ्यो हैन। यो खरिद दर अहिले हामी पढिहाल्छौँ हैन। यो 160.15 भनेको यो कति भने त बिक्री दरमा यति रहेछ भने। अब यो अमेरिकी डलर एकको चाहिँ कति हुँदो रहेछ हैन नेपालीको खरिद दर कति हुन्छ 127.35 हैन। त्यसपछि कति अरे 127.95 हुँदो रहेछ। अब हेर युरोपियन युनियनमा भएका देशहरू के भयो युरो भइहाल्यो हैन, यसरी हैन। बेलायतलाई पाउन्ड स्टर्लिङ हैन। त्यस्तै अब यहाँ हेर यहाँ के छ भने त यहाँ यसरी तिमीहरूले हैन यसरी हेर्न सक्छौ हैन। यहाँ स्विजरल्यान्डलाई स्विस फ्राङ्क, अस्ट्रेलियालाई अस्ट्रेलियन डलर, डलर त डलर भन्दो रहेछ तर के अरे अस्ट्रेलियन डलर भन्दो रहेछ। अनि यसको चाहिँ कति छ एक, उसको एकको होइन नेपाली चाहिँ कति हुँदो रहेछ 87 होइन पोइन्ट 82 पैसा, 88.23। अनि यहाँ सङ्केत पनि छ है, यहाँ हेर सङ्केतमा यसरी गर्दो रहेछ है। जस्तै चिनिया युवान, अनि चिनको पैसालाई के भन्दो रहेछ चिनिया युवान भन्दो रहेछ। अनि जापानको जापानी एन होइन, जापानी एनको के छ भने त उताको 10, उताको 10 होइन ले कति हुँदो रहेछ भन्दाखेरि नेपाली चाहिँ रु 9.32 पैसा। भन्नु मतलब यो चाहिँ कहिले भन्दा त भाद्र 5 गते 2079 हो। अब हामीले के बुझ्यौँ भन्दाखेरि मुद्रा होइन आफ्नो देशको मुद्रालाई होइन के के भनिन्छ भन्दाखेरि त्यो बुझिहाल्यो होइन। अब पुरा हामीले सुनिरहेको छ त डलर भन्ने छ होइन। त्यसपछि होइन भारू छ, नेहरू छ, नेपाली पैसा। अब हेर मुद्रा त भयो। अब हामीले पढ्नु भनेको त होइन मुद्रा भनेको कुनै देश वा क्षेत्रले प्रयोग गर्ने होइन पैसा हो होइन, पैसाको प्रणाली हो होइन। तर अब मुद्रा त हामीले बुझ्यो होइन, आफ्नो देशको मुद्रालाई के के भनिन्छ त्यो पनि बुझ्यो होइन। कसैलाई डलर भनिन्छ, काहीँ होइन चाइनामा युवान भन्दो रहेछ, काहीँ ऐन भन्दो रहेछ होइन। जस्तै अब हामीले के अरे दिराम भन्छौँ होइन युएईलाई होइन, त्यसपछि मलेसियालाई रिङ्गेट भनिन्छ होइन, हामीलाई थाहा नै छैन, बुकमा पनि हेर्न सकिन्छ। अब हामीले पढ्नुपर्ने खास भनेको होइन मुद्रा विनिमय दरको बारेमा हो। ल अब हेर, म मुद्रा विनिमय भनेको के भनेर पनि लेख्छु। ल मुद्रा होइन विनिमय, मुद्रा विनिमय भनेको के होला? जस्तै अब हेर है, करेन्सी एक्सचेन्ज हुन त अब तिमीहरूले बुकमा पनि पढ्न सक्छौ होइन। अब हेर है, एक मुद्रादेखि होइन त अथवा एक देशको मुद्राबाट भनेको भन्छ नि, एक मुद्रा होइन, एक मुद्रादेखि होइन अब हेर है अर्को मुद्रामा अथवा अर्को देशको मुद्रामा होइन, मुद्रामा होइन जब साट्ने होइन रूपान्तरण गर्ने कामलाई नै के भन्छ? मुद्रा विनिमय भन्ने बुझ्नु पर्दो रहेछ। ल एक मुद्रादेखि अर्को मुद्रामा होइन रूपान्तरण, ल रूपान्तरण होइन गर्ने प्रक्रिया अथवा कामलाई के अरे प्रक्रियालाई करेन्सी एक्सचेन्ज। एक्सचेन्ज भनेको के भन्दाखेरि सटाइ गर्ने हो कि होइन त, साट्नु हो कि होइन भने त हामीले थाहा नै छैन। रूपान्तरण गर्ने प्रक्रियालाई के भनिन्छ अरे? मुद्रा होइन विनिमय भनिन्छ भनेर सट्टै यसरी गर्न सक्छौँ, मुद्रा विनिमय भनिन्छ। अब हेर, अब हामीले चाहिँ करेन्सी एक्सचेन्ज गर्ने एक मुद्रादेखि के अरे अर्को मुद्रामा रूपान्तरण गर्ने प्रक्रियालाई अथवा कामलाई के अरे मुद्रा विनिमय भन्छ। जस्तै अब मानिलिउँ तिमीहरूसँग मानिलिउँ होइन डलर होइन 500 छ भने अब नेपाली रुपियाँ साट्नु पर्यो परेन हो क्या त? नेपालमा भइसकेपछि नेपाली पैसा चल्छ होइन, त्यही भएर नेपाली रुपियाँमा अनि के अरे साट्नु, नेहरूमा साट्नु। जस्तै अब मानिलिउँ तिमीहरूसँग मानिलिउँ तिमीहरू विद्यार्थी भयो भने अब मानिलिउँ तिमीहरू अमेरिकामा होइन पढ्न गयो भने त्यहाँ अब अमेरिकी डलर के हुनु पर्यो, लिएर जानु पर्यो। अनि त्यति बेला के भन्नु पर्यो, त्यो रूपान्तरण गर्ने प्रक्रिया हुन्छ नि, त्यो रूपान्तरण गर्ने के अरे कामलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि हामीले के सम्झिनु पर्यो, मुद्रा विनिमय भन्नु पर्यो। पैसा चाहिँ के गरेको, एक्सचेन्ज गरेको। यहाँ चाहिँ दर भनेर आएको छैन, त्यही भएर हामीले मुद्रा विनिमय दर भनेको चाहिँ अहिले हामी थाहा पाइहाल्छौँ। तर यो चाहिँ मुद्रा विनिमय भनेको करेन्सी एक्सचेन्ज भनेको के रहेछ भन्दा पैसा रूपान्तरण गर्ने, एक मुद्रादेखि अर्को मुद्रामा होइन साट्ने प्रक्रिया, साट्ने कामलाई के भनिँदो रहेछ, मुद्रा विनिमय भनिन्छ भनेर जानु पर्यो। डलरबाट के अरे नेहरूमा कति हुन्छ होइन त्यतिमा साट्नु पर्यो, डलरबाट नेहरू। जस्तै अब मानिलिउँ होइन हामी नेहरूबाट होइन पछि अब हामीले के हुन्छ चाइनातिर गयौँ भने होइन चाइना युवान साट्नु पऱ्यो होइन, चाइना युवानलाई के सङ्केत यसरी गर्छ होइन, यसरी चिनिया होइन युवानमा यसरी साट्नु। अथवा हाम्रो के हुन्छ भने त जस्तै मलेसियामा बस्नु भने के हुन्छ, रिङ्गेट पठाउनुहुन्छ। अनि रिङ्गेट पठाएपछि अब हामीले के गर्छौँ भने त नेहरू प्राप्त गर्छौँ नि होइन। त्यसरी यो सबै के भने त मुद्रा विनिमय रहेछ। तर मुद्रा विनिमय गर्नको लागि होइन अब कसरी साट्ने, यहाँ कुन दरमा साट्ने होइन, जस्तै अघि हामीले भनेको थिएन खरिद दर र बिक्री दर भनेर, हो त्यो दरलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि अब मुद्रा विनिमय दर भन्छ। अब हेर, अब फेरि अब हेर हामी लेख्दै जाउँ होइन, देखिरहेको छैन होइन, अलिअलि बुझिदिन्छ। यो अब हेर्दाखेरि चाहिँ होइन अब इजी नै हो, तर अलिक मजाले बुझ्दाखेरि चाहिँ हामीले होइन धेरै जान्नु आवश्यक छ होइन। ल मुद्रा होइन, मुद्रा भइहाल्यो, विनिमयको होइन, विनिमय भने त अब होइन थाहा पाइहाल्यो, मुद्रा विनिमय नै त एक मुद्राबाट होइन एक देशको मुद्राबाट अर्को देशको मुद्रामा होइन रूपान्तरण गर्ने काम भइहाल्यो। तर अब दर भनेको हेर, मुद्रा विनिमय दर त्यो पनि अब अलिअलि थाहा पाइहाल्छ होइन। करेन्सी होइन एक्सचेन्ज होइन के हुन्छ, अब यहाँ चाहिँ रेट आयो, हो यसरी दर भनेर आयो। यो भने चाहिँ के भन्दाखेरि एक देशको मुद्रा अर्को देशको मुद्रासँग, अब त्यही हो, एक देशको मुद्रा अथवा एक मुद्रादेखि अर्को मुद्रामा रूपान्तरण गर्ने जुन हुन्छ नि अथवा सटाइ गर्ने दर, यहाँ चाहिँ यो दर लेख्नु पर्यो। हो दरलाई नै के भनिन्छ भन्दाखेरि मुद्रा विनिमय दर भन्छ। एक मुद्रादेखि अर्को मुद्रामा रूपान्तरण गर्ने के हुन्छ, दर हुन्छ होइन, अथवा सटाइ गर्ने दर हुन्छ, रेट हुन्छ, कति दरले चाहिँ साट्ने त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि मुद्रा विनिमय दर भनिन्छ। ल अब म यहाँ लेख्छु ल न, यो चाहिँ कसले गर्छ भन्दाखेरि नेपालमा होइन, नेपाल राष्ट्र ब्याङ्कले गर्छ। अरू देशमा पनि सब कसले गर्छ भन्दाखेरि होइन, आफ्नो सरकारले गर्छ। अब हेरौँ यसको म लेखिहालौँ होइन। ल आफूले मिलाएर लेख्दा पनि भइहाल्छ होइन। ल एक देशको, ल एक देशको होइन, यसरी एक देशको होइन मुद्रा होइन, एक देशको मुद्रा अर्को देशको होइन मुद्रासँग होइन, मुद्रासँग के सटाई गर्ने होइन, सटाई गर्ने, यसरी बुकमा पनि छैन, सटाई गर्ने होइन, दरलाई के भनिन्छ भन्दाखेरि हो यो दर चाहिँ लेख्नु पर्यो नि फेरि, दरलाई मुद्रा होइन विनिमय दर भनिन्छ भनेर यसरी टक्क लेख्नु पर्यो, मुद्रा विनिमय दर भनिन्छ भन्दाखेरि अब हामीले होइन, अब बुकमा पनि छ त नि, अब बुकमा पनि छ, हेरौँ यहाँ मुद्रा विनिमय दर भनिन्छ भन्दाखेरि जस्तै अब अघि हामीले यो होइन, अब हेर यहाँ पहिले हेरौँ न होइन, यहाँ हेर तिमीहरूले बुकमा पनि हेर्न सक्छौ होइन, 67 पेजमा छ होइन। हेर कुनै आर्थिक कारोबार गर्नको लागि हो, आर्थिक कारोबार गर्नको लागि होइन एक देशको मुद्राको मूल्य होइन अर्को देशमा कति हुने हो, एक देशको मूल्य होइन मुद्राको मूल्य चाहिँ अर्को देशमा कति हुन्छ त्यो भने सरकारको आधिकारिक निकाय वा सरकारको केन्द्रीय ब्याङ्कले निश्चित दर निर्धारण गरेको हुन्छ। यो उक्त दरलाई नै के भनिन्छ? विदेशी मुद्रा विनिमय दर भनिन्छ। अब विनिमय, मुद्रा विनिमय भनेको त होइन एक देशको अर्को देशको होइन साट्नु नै मुद्रा विनिमय त दर भनेको त के भन्यो त, जब कति दरमा चाहिँ के अरे साट्ने भनेर चाहिँ निर्धारण गरेको हुन्छ, अनि उक्त दरलाई नै के भन्छ? मुद्रा विनिमय दर भनिन्छ भनेर भनिन्छ। अब हेर मुद्रा विनिमय दर अब कसले निर्धारण गर्छ भन्दाखेरि अब होइन हाम्रो देशको कसले गर्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले। अब हेर नेपाल होइन राष्ट्र ब्याङ्कले गर्दो रहेछ होइन, नेपाल राष्ट्र ब्याङ्कले के गर्दो रहेछ भन त होइन मुद्रा विनिमय दर निर्धारण गर्दो रहेछ। नेपाल राष्ट्र ब्याङ्कले के गर्दो रहेछ अरे होइन मुद्रा विनिमय दर निर्धारण गर्दो रहेछ। हाम्रोमा विनिमय दर निर्धारण गर्छ, यो एक्जाममा आयो भने पनि सोध्नु पर्यो, निर्धारण गर्दछ। नेपाल राष्ट्र ब्याङ्कले मुद्रा विनिमय दर निर्धारण गर्दछ भन्नु पर्यो। अब हेर मजाले बुझ्नु पर्यो। अब हेर के भन्ने बुझ्नु पर्यो भने अघि त्यहाँ विनिमय दर भनेर होइन मुद्रा विनिमय दर भनेर चाहिँ त्यहाँ दुईवटा छ, बुझ्यो? अघि मैले होइन छिटो छिटो त्यहाँ हेरिहालेँ, अहिले म किताबमा देखाउँछु होइन। के छ भन्दाखेरि खरिद दर र बिक्री दर छ, हो त्यो पनि जान्नुपर्छ। जस्तै के छ अरे त्यहाँ खरिद दर र बिक्री दर छ। अब हेर म यहाँ लेख्छु ल होइन, जस्तै मुद्रा विनिमय दरमा के हुन्छ भन्दाखेरि होइन मुद्रा विनिमय दर त हो, त्यो दर त हो, के हुन्छ भन्दाखेरि त्यहाँ के हुन्छ अरे खरिद दर र के हुन्छ अरे बिक्री दर हुन्छ अरे होइन। के हुन्छ यो बाइङ रेट र के हुन्छ अरे सेलिङ रेट हुन्छ अरे। मुद्रा विनिमय दर हो, के हुन्छ अरे एक देशको मुद्रा अर्को देशको मुद्रासँग चाहिँ साट्नु पर्यो, त्यो दर हुन्छ। दर हुँदाखेरि अब एउटा दर भएको भए त होइन, त्यही दर हुँदा जस्तै मानिलिउँ ल यहीँको लगाइराखौँ होइन, अनि त्यसको फेरि परिभाषा हामी हेर्छौँ होइन। जस्तै माने यो के अरे भारतीय रुपियाँ एक भनेको होइन, जस्तै अब मान्यो एका एक भनिरहेको छ, त्यही पनि मानिलियो हामीलाई होइन, के भन्यो हामीले यो 100 रुपियाँको कति हुन्छ अरे यो 160 भनौँ न होइन। जस्तै उताको एक रुपियाँले त कति 1.6 हुन्छ नि होइन, 1 रुपियाँ 60 पैसा हुन्छ भने जस्तै सम्झ्ने होइन। बिक्री दर यो फरक छ यहाँ हेर, अमेरिकी डलरको यहाँ कति छ भन्दा त ल यहाँ हेर अमेरिकी डलर यहाँ म लेख्छु ल होइन, हुन त अब तिमीहरूलाई थाहा छ भने होइन, र अमेरिकी डलर यो भनौँ एक भयो होइन, अमेरिकी डलर एकको कति छ अरे यहाँ 187.35। यो इजी छ तर होइन अलिक बुझ्नु राम्रो, 187 पोइन्ट ल 95 पैसा छ अरे यो लेखेँ ल होइन मैले होइन। खरिद दर यो छ होइन, अनि बिक्री दर यहाँ छ। फेरि यहाँ हेर यहाँ के भनेको छ भन्दाखेरि यहाँ हेर यहाँ के भनिरहेको छ भन्दाखेरि हाम्रो देशको विनिमय दर भारतसँग चाहिँ स्थिर छ अरे, भारतसँग के अरे स्थिर छ अरे। जस्तै अब आज कति छ भन्दाखेरि खरिद दर 160 हुन्छ भने बिक्री दर पनि 160 होइन, कति 15 पैसा हुन्छ भने जस्तै अब भोलि पनि यति नै भइरहेको हुन्छ क्या। दिनैपछि प्रायः के हुन्छ भन्दाखेरि भारतको चाहिँ उही स्थिर भइरहेको हुन्छ हैन। तर अमेरिकन डलरहरू अरू अरू देशहरू चाहिँ चलायमान हुन्छ हैन, कहिले बढ्ने हुन्छ हैन, कहिले घट्ने हुन्छ। त्यही भएर हैन हाम्रो देशको हैन चाहिँ कुन देशसँग चाहिँ विनिमय दर स्थिर छ भनौँ भने के अरे भारतसँग आउँदो रहेछ हैन। हामीले थाहा छ नि हैन, 100 रुपियाँको सधैँ हैन 160 रुपियाँ भइरहेको हुन्छ, तर हैन अरू देशको त हुँदैन, फरक भइरहेको हुन्छ। जस्तै सुनको भाउ हैन दिनैपछि फरक भइरहेको हुन्छ, चलायमान हुन्छ नि, त्यस्तै हो डलरहरू अरू अरू देशको हैन मुद्राहरू पनि त्यस्तै हुन्छ। अब हेर मुद्रा विनिमय दर त बुझियो, साट्ने बेलामा हैन हामीले के हुन्छ त्यो मुद्रा विनिमय दर भन्छ, त्यो साट्ने दरलाई एक देशबाट अर्को देशमा मुद्रा साट्नु पर्यो भने त्यो दर त हुन्छ। एउटा के दर हुन्छ, एउटा खरिद दर हुन्छ, एउटा बिक्री दर हुन्छ। दर त दरै हो हैन, एउटा खरिद दर हुन्छ, एउटा बिक्री दर हुन्छ। अब यो के होला त, फेरि तुलना हेर्नु त, खरिद दरभन्दा बिक्री दर अलिकति धेरै हुन्छ क्या, केही पैसा केही रुपियाँ बढी हुन्छ, अरू अरू सबै हेर्दा पनि हुन्छ, खरिद दरभन्दा बिक्री दर पनि बढी हुन्छ। यो के होला त, अब यसको के होला त भन्दाखेरि अब हेर यो मुद्रा विनिमय दर हैन नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरेको हुन्छ। अब हाम्रो पैसाहरू जस्तै अब हामीले हैन मानिलिउँ मासु बेच्नु पर्यो अथवा किन्नु पर्यो भने कसले गर्छ भन्दा त, किनेर बेच्ने काम कसले गर्छ भन्दा त भन्दाखेरि मासु पसलेले गर्छ हैन। उसले मासु पसलेले हो क्या त, मासु पसलेले के गर्छ भन्दा त कहीँबाट हैन मासुहरू किन्छ अथवा हैन कुखुराहरू किन्छ हैन, जस्तो हैन जस्तै ब्रोइलर कुखुराहरू किन्छ अनि फेरि के गर्छ भन्दा त किनेर अनि फेरि के गर्छ भन्दा त किनेर फेरि बेच्छ। यहाँ हेर, त्यही भएर उसले किन्दाखेरि अलिकति हैन म कतिमा किनेको हुन्छ अनि बेच्दाखेरि अलिकति बढीमा बेच्छ। भन्ने मतलब किन भन्दाखेरि खरिद दर भनेको किन्नु हो नि, बिक्री दर भनेको के हो, बेच्नु। भन्दाखेरि अब यो मासु पसलेले हैन गर्छ भने अब यो पैसा चाहिँ साट्ने काम कसले गर्छ भन्दाखेरि ब्याङ्क वा वित्तीय संस्थाले गर्छ हैन। कसले गर्छ भन्दाखेरि अब ब्याङ्क वा वित्तीय संस्थाले गर्छ। अब ब्याङ्क वा वित्तीय संस्थाले के गर्छ भन्दाखेरि विदेशी पैसा के गर्छ भन्दा त किन्छ पनि अनि विदेशी पैसा बेच्छ पनि। अब हेरे उसले किन्दाखेरि हैन, किन्दाखेरि यतिमा किन्छ हैन, मानिलिउँ अमेरिकी डलर हैन, अनि बेच्दाखेरि चाहिँ यति बेच्छ। किन भन्दाखेरि खरिद दरभन्दा बिक्री दर किन हुन्छ भन्दाखेरि नाफा कमाउनका लागि। नाफाको लागि चाहिँ के हुन्छ भन्दा त नाफा त कमाउनु परेन, नाफाका लागि के हुन्छ भन्दा त बढी हुन्छ। हामीले हैन नाफाको लागि के हुन्छ भन्दा त हामीले जहिले पनि के हुन्छ भन्दाखेरि कतिमा किनेको हुन्छ त्योभन्दा बढी अलिकति बढीमा बेच्ने गर्छौँ। अब हेर, त्यही भएर अब यहाँ के हुन्छ खरिद दर भन्दाखेरि अब हेर म लेख्छु यहाँ खरिद दर बाइङ रेट, अलिअलि थाहा पाए थाहा पाएन है। अब कसले खरिद गर्छ त भन्दाखेरि किन्ने पनि ब्याङ्क वा वित्तीय संस्थै हो, अनि के भन त अनि बेच्ने पनि को भन त ब्याङ्क वा वित्तीय संस्था हो। त्यही भएर यहाँ लेख्नुपर्छ यसरी। अनि यहाँ हेर ब्याङ्क वा हैन के लेख्नु पर्यो भने त वित्तीय संस्था हैन, वित्तीय हैन संस्थाले, अब तिमीहरूले कस्तो बुझ्दैछौ कि छैन होइन, वित्तीय संस्थाले अब के गर्छ भने त विदेशी ब्याङ्क वा वित्तीय संस्थाले विदेशी के गर्छ भने त मुद्रा, ल विदेशी मुद्रा खरिद गर्दा, अब खरिद गर्दा के हुन्छ, खरिद गर्दा प्रयोग गर्ने अथवा दिने, खरिद गर्दा दिने हैन विनिमय दरलाई के भनिन्छ भन्दाखेरि खरिद दर भनिँदो रहेछ। देखियो, देखिँदो रहेछ क्यामेरामा हेर के भनिँदो रहेछ, खरिद दर भनेको ब्याङ्क वा वित्तीय संस्थाले विदेशी मुद्रा खरिद गर्दा दिने विनिमय दरलाई के अरे खरिद दर भनिन्छ भन्दाखेरि। अब बिक्री दर भन्दा के भन्नु बुझ्यो भन्दाखेरि अब हेरौँ है, अहिले एकछिनमा होइन हामीले हेरिहाल्छौँ होइन। बिक्री दर यो चाहिँ अलिकति बढी हुन्छ, किन भन्दाखेरि नाफा त कमाउनु परेन होइन, नत्र त्यत्तिकै कहाँ गरिन्छ त होइन। अब उसले किन्दाखेरि विदेशी पैसा किन्दाखेरि यतिमा लगाएर किन्दो रहेछ, अनि बेच्दाखेरि चाहिँ अलिकति बढी नाफाको लागि। हामीले त होइन कुखुरा पसलले त होइन किन्दाखेरि गएर अनि बेच्दाखेरि अलिकति बढीमा दिँदैन। अनि के गर्नु पर्यो, यही लेख्नु पर्यो होइन। यहाँ हेर, ब्याङ्क होइन वा होइन वित्तीय संस्थाले होइन, संस्थाले विदेशी देखिँदैछ होइन, विदेशी मुद्रा अब के गर्नु पर्यो उसले ब्याङ्क वा वित्तीय संस्थाले विदेशी मुद्रा बिक्री गर्दा, अब बिक्री गर्दा होइन दिने अथवा प्रयोग गर्ने विनिमय दरलाई बिक्री दर भनिन्छ भनेर टक्कै यसरी लेख्नु पर्यो। अब हेर यो के अलिअलि बुझ्यो भन्दाखेरि अब हेर, ब्याङ्क वा वित्तीय संस्थाले विदेशी मुद्रा खरिद गर्दा दिने विनिमय दरलाई खरिद दर भनिन्छ। अब मानिलिउँ होइन, अब हेर मानिलिउँ तिमीसँग के छ भन्दा त मानिलिउँ अब विदेशी हेर यहाँ विदेशी पैसा छ अथवा के अरे अमेरिकन डलर छ, विदेशी के छ अरे पैसा, विदेशी पैसा छ अथवा अमेरिकी डलर होइन 1 रुपियाँ छ, ए के अरे $1 छ भन्यो भने अब तिमीलाई उसले कुन दिन्छ? अब उसले त अब अमेरिकी डलर तिमीसँग छ, विदेशी पैसाबाट के भन्यो त विदेशी पैसाबाट नेपाली पैसा साट्दा अब के गर्दो रहेछ, विदेशी पैसाबाट नेपाली पैसा साट्दा भनेको मतलब उसले चाहिँ के अरे विदेशी पैसा चाहिँ हामीले ब्याङ्कमा राखिन्छ अथवा ब्याङ्कलाई के दिन्छ दिइन्छ। अनि ब्याङ्कमा दिँदाखेरि उसले के गर्छ भने त ब्याङ्कले त उसले के गर्छ खरिद गर्छ हो नि, किन्छ नि होइन, उसले राख्छ नि, त्यति बेला उसले के गर्छ भने त खरिद दर गर्छ। त्यसले विदेशी पैसाबाट नेपाली पैसामा रूपान्तरण गर्दा अथवा साट्दा के हुँदो रहेछ भन्दा यहाँ म रातो दर लेखिदिन्छु, कहाँ छ रातो दर, यो लेखिराख, नोटमा लेखिराख, यो झुकिन्छ होइन। के अरे खरिद, अलिक मजाले लेखेन, खरिद दर यो लेखिराख होइन। हेर विदेशी पैसाबाट होइन नेपाली पैसा साट्दा के हुन्छ भने त खरिद दर हुँदो रहेछ। यो त कहाँ नेपालमा होइन, हामी विदेशी पैसाबाट नेपाली पैसा साट्न गयौँ भने होइन हामीले के गर्ने खरिद दर गर्नु पर्यो। अब फेरि अब हामीले चाहिँ के भन्यो त यहाँ भन्यो न, फेरि नेपाली पैसाबाट के भन्यो त विदेशी होइन, विदेशी पैसा साट्दा चाहिँ अब के गर्ने भन्दा त बिक्री दर प्रयोग गर्दो रहेछ उसले। अब आफूले चाहिँ होइन अब पैसा नेपाली पैसा रुपियाँ लिएर होइन अब अमेरिकी डलर होइन लिन जानु पर्यो भने अब के हुन्छ भने त के गर्छ भन्दाखेरि उसले के अरे बिक्री दरको कुरा गर्छ अरे। कस्तो त्यो बेला त अलिकति यहाँ हेर है, अब मानिलिउँ यहाँ हेर म कस्तो आइडिया लाउँछु यहाँ हेर, तिमीसँग अहिले के अरे $1 एक छ भने अब तिमी होइन जान्छौ, कहाँ जान्छौ ब्याङ्कमा जान्छौ। अनि ब्याङ्कमा जाँदाखेरि उसले के गर्छ भन्दा $1 विदेशी पैसा त उसले किन्ने हो, विदेशी पैसा किन्ने हो अनि विदेशी पैसा नै उसले बेच्ने हो। फेरि नेपाली पैसा किन्ने नेपाली पैसा बेच्ने होइन नि फेरि होइन, त्यो नेपाली पैसा त उसलाई किन होइन आवश्यक परिरहँदैन नि होइन, त्यो किनेर बेच्ने भने होइन। त्यही भएर उसले चाहिँ के गर्ने त यो विदेशी पैसा नै खरिद गर्दा फेरि विदेशी पैसा नै बिक्री गर्दा भनेर बुझ्नु पऱ्यो। अब हेर है $1 छ नि, $1 एक जाँदाखेरि अब आफूलाई कति भन्दा त उसले नेपाली कति दिन्छ भन्दा 127.35 दिन्छ। अब हेर अहिलेको अहिले अब तिमीहरू $1 एक डलर होइन एक चाहिँ होइन तिमीले होइन यति बेला अहिलेको अहिले होइन 127 रुपियाँ 35 पैसामा होइन $1 तिमीलाई दियो। अनि फेरि यति बेला नै अब फेरि के भन त ल ओहो $1 एक बराबर होइन अमेरिकाको $1 मैले दिएँ, उसले कति मलाई एक सय होइन सत्ताइस पोइन्ट होइन 35 पैसा दियो। अब फेरि होइन म त अब फेरि नेपाली पैसा यही 127 रुपियाँ होइन 35 पैसा नि दिएर फेरि म अमेरिकी डलर फेरि म लान्छु होइन, म त अब होइन अमेरिकी डलरै राख्छु भनेर भन्यो भने अब अहिले कहिले तिमीले 127 होइन पोइन्ट होइन 35 छ नि, यो दियो भने यो पैसा उसले दिँदैन, उसले किनिसक्यो, यो उसको भइसक्यो। फेरि अब तिमीले यति नै पैसा दिएर यसलाई गर्दा पनि हुँदैन। अब उसले त के गर्छ, यो डलर 1 रुपियाँ होइन फेरि तिमीलाई दिँदाखेरि त उसले बेच्ने हो, बेच्दाखेरि उसले कुन रेट लाउँछ? अघिसम्म 1 डलरबाट यो साटेको थियो, अब फेरि यही पैसा तिमीसँग छ, यही पैसा दिएर फेरि मलाई दियो न, 1 डलर दियो मलाई, ल अघि मैले दिएको यो डलरबाट मलाई यो नेपाली दियो, फेरि यो म नेपाली दिन्छु, यही दिन्छु भनेर मान्दैन, अह हुँदैन। अब हामी त तिमीहरूलाई कुन गर्छौँ, यो बढी पैसा लेख्छौँ। हो कति अरे 127.95, यी अघिसम्मको होइन 35 पैसा थियो, अहिले के अरे 60 पैसा बढी एक्स्ट्रा तिरेर उसले फेरि के अरे 1 डलर 1 हुन्छ। त्यसलाई उसले अघि किन्दाखेरि चाहिँ यो गर्यो, फेरि अब उसले बेच्ने भयो नि, अब उसले फेरि अर्कालाई दिने भयो नि, उनीहरूले अलिकति बढी पैसा गर्छ। हो त्यही भएर यति बेला थाहा पाउनु पर्यो। विदेशी पैसाबाट नेपाली पैसामा लाँदा होइन उसले के गर्छ, त्यो खरिदर अथवा होइन उसले चाहिँ होइन विदेशी पैसा उसको ब्याङ्कमा जाँदाखेरि उसले किनेको हुन्छ। फेरि अनि के हुन्छ भने त फेरि के अरे के भन्छ नेपाली पैसाबाट, फेरि नेपाली पैसाबाट होइन विदेशी पैसामा साट्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि बिक्री दर हुँदो रहेछ। अथवा के अरे हामीले नेपाली पैसा लिएर चाहिँ गयौँ भने उसले विदेशी पैसा चाहिँ के गर्छ, उसले बेच्छ। त्यो भएर चाहिँ बिक्री दर भनेर त्यो बुझ्नुपर्छ है होइन। यो नोटमा पनि लेखिराख होइन, विदेशी पैसाबाट नेपाली पैसामा छाड्दा, नेपाली पैसाबाट विदेशी पैसामा छाड्दा यो खरिद दर हो बिक्री दर हो भनेर भन्नु पऱ्यो होइन। टक्क यसरी गर्नु पऱ्यो। अघि भनेन हामीले खरिद दर भन्दा बिक्री दर किन हुन्छ अरे, नाफा कमाउनको लागि उसले राखेको हुन्छ। अब हेर सबैमा त्यस्तै छ। अब होइन तिमीलाई पनि थाहा छ होइन। अब हेर जस्तै हेर यहाँ कस्तो छ, देश छ, मुद्रा छ होइन, यो मुद्रालाई भनिन्छ भन्दा एकाइ पनि छँदैछ होइन, खरिद दर, बिक्री दर अनि सङ्केत भनेको छ। अब हेर यहाँभन्दा यति बढी छ, यहाँभन्दा यहाँ बढी छ, 128, यहाँ चाहिँ 100, झन् यो के भन्नु त बेलायतको पाउन्ड स्टर्लिङ त होइन 150 होइन 94 पैसा छ, अहिले कति भन्दा आमामा यत्रो आफूले लिँदाखेरि चाहिँ होइन यत्रो तिर्नु पर्दो रहेछ होइन, 151.65। अब आफ्नो होइन बेलायती पाउन्ड स्टर्लिङ होइन एक छ भने चाहिँ उसले यति मात्रै पैसा दिने भयो होइन। अब आफूलाई चाहिँ पाउन्ड स्टर्लिङ चाहियो भने होइन उसँग होइन उसले त बेच्छ, बेच्दाखेरि उसले चाहिँ धेरै पैसा लिँदो रहेछ। आफू आफ्नो छ भने चाहिँ यतिमा दिँदो रहेछ, अनि फेरि के गर्दो रहेछ अरे आफूलाई चाहियो भने चाहिँ उसले यत्रो लिँदो रहेछ। त्यही भएर उसले बिक्री गर्ने हो नि यो, त्यही भएर थाहा पाउनु उसले यत्रो नाफा राख्दो रहेछ क्या। हामीले थाहा छ नि खरिद दर होइन पर्चेस गर्दाखेरि चाहिँ जसले पनि त्यही त नाफाको लागि त हुने होइन। त्यही भएर यहाँ पनि सबै हेर सबै बढी छ। यो पनि हामीले थाहा पायो होइन, खरिद दरभन्दा बिक्री दर होइन किन बढी हुँदो रहेछ भनेर पनि थाहा पाइहाल्यो होइन। यहाँ पनि हेर अच्छा ब्याङ्कको होइन चलायमान भन्ने छ नि, ब्याङ्क वा वित्तीय संस्थाले होइन विदेशी मुद्रा खरिद गर्दा दिने विनिमय दरलाई खरिद दर भनिन्छ। त्यसै गरी होइन ब्याङ्क वा वित्तीय संस्थाले होइन विदेशी मुद्रा बिक्री गर्दा दिने विनिमय दरलाई बिक्री दर भनिन्छ होइन। अब हामीले पनि थाहा पाइहाल्यौँ। अब हेर मेन चाहिँ यो लेख्नु पऱ्यो, यो मेन यो लेख्नु पऱ्यो होइन, अनि यो भन्नु पऱ्यो। अब हेर है मैले एक दुईवटा होइन यहाँ क्वेसन म तिमीहरूलाई देखाउँछु होइन। हुन त अब यति नै गरिसकेपछि होइन हामीले होइन पाठ अभ्यास पाठहरू पनि गर्ने पछि होइन, अनि क्वेसन ब्याङ्कमा आएको एसईको आएको पनि होइन हामी छलफल गर्छौँ। तर अब हेर अब पहिले अब हामी एक दुईवटा होइन क्वेसन हेरौँ न होइन, अलिकति होइन बुकमा जाँदाखेरि होइन अलिक इजी हुन्छ होइन। अब हेर जस्तै एक दुईवटा होइन यहाँ म हेर्छु है, जस्तै भने अलिअलि होइन बुझ्यो होइन, अझै बुझ्नको लागि होइन हाम्रो होइन एनसिटी भर्चुअल भन्ने छ क्या होइन, त्यसमा होइन युट्युब च्यानल एनसिटी भर्चुअल भन्ने छ। त्यसपछि होइन थाहा छ एम्बिसन गुरु एप डाउनलोड गरेर हेर, त्यहाँ हेर होइन, अरू युट्युब च्यानलमा हेर होइन, यो होइन करेन्सी एक्सचेन्जको बारेमा होइन। अब हेर है जस्तै मानिलिउँ अब म एउटा लेख्छु ल, कुनै एक समय अथवा एक दिनको, यो चाहिँ चलायमान हुन्छ है, त्यही भएर होइन कुनै एक समय भनेर लेख्नु पऱ्यो होइन, कुनै एक समयमा होइन ल अमेरिकी डलर होइन, डलर चाहिँ एकको अमेरिकी डलर एकको के अरे ल खरिद दर चाहिँ कति छ भन्दाखेरि नेहरू अथवा नेपाली रुपियाँ होइन, नेहरू होइन कति छ भने मान्यो ल 122.50 पैसा छ, देखिँदैछ क्यामेरा? देखिँदैछ ल। र बिक्री दर होइन नेहरू होइन 123.20। अलिकति खरिद दर भन्दा अलिकति बिक्री दर बढी हुँदो रहेछ नि, त्यो थाहा पाउनु पऱ्यो होइन। अलिअलि मेन चाहिँ होइन थाहा पाउनु पऱ्यो होइन, यो पनि बुझियो, योभन्दा यो बढी हुन्छ बिक्री दर भन्दा। किन भन्दाखेरि आफूले उसले त होइन ब्याङ्कले त यो त किन्दाखेरि त थोरैमा किन्छ, अनि उसले ब्याङ्कले के बेच्दाखेरि यो हुन्छ, त्यो ब्याङ्कसँग तुलना गर्दा पनि हुन्छ होइन। न त आफूले अगाडि भनेन विदेशीसँग नेपाली पैसा साट्दा अथवा नेपालीबाट होइन विदेशी साट्दा, त्यसो पनि याद गर्नु पऱ्यो होइन। अब हेर एमा अब हेर कुन एक समयको अमेरिकी डलर होइन एकको खरिद दर यति थियो अरे, फेरि बिक्री दर यति थियो अरे। अब हेर म लेखिदिन्छु ल, र रु 1 लाखमा अब जस्तै अब होइन अमेरिका पढ्न गयो भने अब हामीले के गर्नु पर्यो, हामीले अमेरिकी डलर साट्नु परेन होइन। जस्तै रु 1 लाखमा होइन अब 1 लाख आफूसँग पैसा छ, अब अमेरिकी डलर होइन साट्न जानु पर्यो। अब कति चाहिँ साटिँदो रहेछ, अब हेर मा कति अमेरिकन होइन डलर साट्न सकिन्छ ल, साट्न सकिन्छ। अब यो पनि लेखौँ अर्को यसैमा बनाऊँ होइन ल, डलर 2000 हो ल, 2000मा होइन कति अब के साट्नु पर्यो भन्दाखेरि अब दुई डलर यो के हो नेपाली रुपियाँबाट डलर भयो। अब डलरमा छ भने आफूसँग छ भने होइन कति नेपाली त साट्नु पर्यो, नेपाली रुपियाँ ल विनिमय गर्न सकिन्छ। यो पनि विनिमय भनेको नि साट्नु हो क्या अन्त, अघिसम्म भनेन एक्सचेन्ज भनेको त विनिमय हो नि, विनिमय गर्न सकिन्छ ल। अब यहाँ मैले के सिकाउन खोजेको थिएँ भन्दा अब हेर यो खरिद दर र बिक्री दर, जस्तै एक डलरको होइन डलर मात्रै दिएको थियो भने त अलिकति सजिलो हुन्छ। अब यहाँ हेर के अरे होइन रेट एउटा दिएको थियो भने त भइहाल्छ। अब दुईवटा हुन्छ रेट, खरिद दर र बिक्री दर हुन्छ होइन, राखेको हुन्छ नभए भने वेबसाइटमा गएर हेर होइन, नत्र भने के अरे पत्रिकामा हेर न होइन, पत्रिकामा पनि हेरेर त हुन्छ त खरिद दर र बिक्री दर भनेर राखेको हुन्छ क्या। अनि आफूले अब के गर्ने, अब आफूले यो 1 लाख लिएर अब अमेरिकी डलर साट्दाखेरि अब यो गर्ने कि खरिद दर गर्ने कि बिक्री दर हो, त्यति बेला गर्नु पर्यो। अब हेर हामीले गर्नु पर्यो ल सल्युसन भनेर। अब ए नम्बरको लागि हेर, हुन त यो हामीले अभ्यासमै पढ्छौँ होइन, त्यही पनि अहिले होइन यहाँ होइन बेसिक इन्फर्मेसनको लागि होइन याद गरेको होइन मैले भनेन होइन, विभिन्न तिम्रो च्यानलमा गएर पनि हेर होइन, मैले पनि उहाँहरूबाटै हेरेर सिकाउने होइन। यहाँ पनि हेर, अब यहीँ पनि बुझिएन भने ब्याक गरेर पनि हेर होइन, अब गऱ्यो भन्दा के के पनि भनी पठाइन्छ होइन। ल हेर रु 1 लाखमा कति अमेरिकन डलर साट्न सकिन्छ ल। अब यहाँ के बुझेको छ ल भन त, यहाँ गर्दाखेरि भन त एक डलर एक बराबर कति छ भन त, यो बुझ्नुपर्छ। नेपाली रुपियाँ 122.50 पैसा पनि छ, अनि फेरि अर्को के छ भने त बिक्री दरमा 123.20 छ। अब एक डलर एक बराबर कुन लेख्ने, यो लेख्ने कि यो लेख्ने हो त? अनि के सम्झिनु पर्यो भने त हामीले अब हेर नेपाली, हेर नेपाली पैसा अथवा नेपाली पैसालाई चाहिँ के अरे भने त नेपाली पैसालाई चाहिँ अब के गर्यो भने त विदेशी भन्ने सम्झिनु पर्यो। अमेरिकी डलर त विदेशी हो क्या त, विदेशी पैसामा नेपाली पैसालाई विदेशी पैसामा साट्दा के भनेको छ, साट्दा के भन्ने हुन्छ ला खरिद दर हो कि बिक्री दर हो, कुन राख्ने कुन रेट राख्ने, दुईवटा दर हुन्छ विनिमय दरमा। यो हुन्छ कि अघि हामीले पढेको थिएनौँ नेपाली पैसालाई विदेशी पैसामा साट्दा अथवा अब विदेशी पैसामा साट्दा विदेशी पैसा चाहिँ उसले के हो ब्याङ्कले के भयो भने त अमेरिकन डलर साट्दाखेरि त हामीलाई पाउने भयौँ नि होइन। जस्तै अब होइन रामले चाहिँ 1 लाख लिएर जाँदाखेरि अमेरिकी डलरमा कति पाउँछ भनेर पनि दिन सक्छ होइन। कति पाउँछ भन्दा ब्याङ्कले चाहिँ के भन्यो त विदेशी पैसाकै कुरा गर्नु पर्यो होइन। विदेशी पैसा त हामीलाई दिने भयो भन्ने मतलब के हो, ब्याङ्कले चाहिँ के हुन्छ विदेशी पैसा ब्याङ्कले बेच्छ भन्नु पर्यो अथवा ब्याङ्कले दिन्छ हामीलाई। ब्याङ्कले बेच्छ भनेपछि हामीले के सम्झिनु त बिक्री दर भनेर। यो ब्याङ्कले बेच्छ सेच्छ बुझेन भने पनि अब हामीले रट्नु पर्यो होइन। नेपाली पैसालाई चाहिँ विदेशी पैसा जुनसुकै हो, अथवा अमेरिकन डलर भयो होइन, अथवा चिनिया युवान भयो होइन, अथवा माने होइन पाउन्ड स्टर्लिङ भयो भने हामीले के सम्झिनु भने त नेपाली पैसा लिएर गयो भने अनि के गर्ने भयो उसले त होइन विदेशी पैसा हामीलाई दिने बेलामा त के गर्दो रहेछ भने त उसले बिक्री दर प्रयोग गर्दो रहेछ, त्यो सम्झिनु पर्यो हो। यहाँ के अरे बिक्री दर गर्नु पर्यो। ल $1 एक बराबर अब कति हुने भने त होइन यति हुने भयो। यो लिनु पर्यो भनेर बुझ्नु पर्यो है। रु कति लिनु पर्यो 123.20 गर्नु पर्यो, बिक्री दर लिनु पर्यो भनेर भइहाल्यो होइन। यो लेख्दा पनि परेन, यो अहिले एकछिन लेख्नुपर्छ होइन। ल यति भनेर बुझिराखेँ। नेपाली पैसालाई विदेशी पैसामा साट्दा बिक्री दर प्रयोग गर्ने त्यो सम्झिनु पर्यो, नत नि यहाँ ब्याङ्कले होइन बेच्दो रहेछ भनेर। अब हेर है कस्तो यहाँ धेरै मान्छेले कन्फ्युज हुन्छ। $1 एकबाट होइन एक एकाइ यति थाहा छ भने 1 लाख रुपियाँ छ भने अब यहाँ हिसाब गर्न अलिकति अप्ठ्यारो। अब हेर अब यहाँ के हुने 1 लाख लेखेर होइन यसो गर्ने हो त होइन नि। अब हेरौँ ल एउटा डटको मूल्य मानिलिउँ यहाँ हेर, एउटा डटको मूल्य कति हो रु मानिलिउँ 20 रुपियाँ छ अरे। ल 20 रुपियाँ छ अरे, एउटा डटको 20 रुपियाँ छ अरे। मानिलिउँ रु 500 छ तिमीसँग। अब 500 रुपियाँको डट किन्नु पर्यो। अब 500 रुपियाँको डट किन्नको लागि कति हो यहाँ कस्तो हुन्छ त वाट भनेर यो के गर्छ होला। एउटा डटको मूल्य रु 20 रुपियाँ छ भने त होइन 500वटा डटको त आइहाल्छ। के भन्दा 500 डट गर्नको लागि एउटा डटको मूल्य 20 रुपियाँ भने 500 डट बराबर के गर्नु पर्यो 20सँग यो फेरि 500 के अरे गुणन गर्नु पर्यो। यसरी 20 इन्टु 500 गर्दा कति हुन्छ त्यो गुणन गर्नु पर्यो। तर एउटा डटको मूल्य 20 रुपियाँ छ अनि फेरि के अरे रुपियाँबाट चाहिँ फेरि के अरे 500को चाहिँ के अरे एउटा डट छ अरे। यस्तो के गर्नु पर्यो भन्दाखेरि अब हेर रु 1को झिक्नुपर्छ यसको जहिले पनि। हेर है जस्तै रु 500मा कति हुन्छ अरे, फेरि म हेर्छु यहाँ यो भनेर बुझ्यो होइन। अब के लेख्नु पर्यो भन्दाखेरि अघि लेख्दा पनि हुन्थ्यो रु 123.20 पैसा बराबर कति हुन्छ भने त $1 लेख्नु पर्यो। अब हेर्दै जाउँ हिसाब गर्नको लागि योबाट यो लियौँ हाल्यौँ होइन, हामीले होइन $1 यो नलिएर होइन बिक्री दर प्रयोग गऱ्यौँ, तर हिसाब गर्नको लागि होइन 1 लाख गर्दाखेरि कस्तो अप्ठ्यारो भयो जस्तो भयो होइन। अब रु कति अरे 123.20 पैसा भनेर अनि बराबर यसलाई अगाडि ल्याउने यसलाई पछाडि राख्ने एउटै त हुने होइन। अब भनेपछि रु 123.20को $1 हुन्छ भने रु 1को चाहिँ कति हुन्छ भनेर यसलाई के अरे एक एकाइमा लानु पऱ्यो होइन। रु एक एकाइ, एक एकाइको अहिले म यसमा थाहा पाइहाल्छु होइन, यो बी नम्बर गर्दाखेरि होइन। रु 1को कति हुन्छ भन्दाखेरि फेरि के हुनु पऱ्यो भने त एकका मुनि कति हुनु पऱ्यो यसले भाग गर्नु पऱ्यो यसरी .20 भनेर यसो गर्नुपर्छ। जहिले पनि याद गर्नु पऱ्यो होइन। यसको पनि एक एकाइमा गर्नुपर्छ हो। यसको त छैन नि रु एकमा, त्यसले एकमा गर्दाखेरिलाई के हुन्छ यो गरेर अनि यसलाई के गर्नु पऱ्यो भागामा गर्नु पऱ्यो यसो गर्नुपर्छ। अब हामीलाई कति चाहियो भने त रु 1 लाख बराबर 1 अनि 123.20 गरेर इन्टु कति अरे 1 लाख यसरी गर्नुपर्छ। जस्तै अब यहाँ हेर एउटा डटको मूल्य रु 20 रुपियाँ छ भने के हुनु पऱ्यो अब हामीले चाहिएको रु 500को 500लाई होइन रु एकसँग एकाइसँग लानु पऱ्यो। रु 20को कति अरे एउटा डट हुन्छ भने यसरी लेख्नुपर्छ है। रु 20को एउटा डट हुन्छ भने रु 1को कति डट हुन्छ भने थाहा छैन, अनि एकका मुनि 20 गर्नु पऱ्यो। अनि कति भने त एक गएपछि 500 हो नि, 500 रुपियाँको। अनि 500 रुपियाँको 51 20 गरेपछि यो 500 होइन, एकको यति हो भने अनि इन्टु 500 गरिसकेपछि अनि कति 20ले 500लाई गर्दा कति हुन्छ भन्दा 25 दुनो 50 हो होइन, ठ्याक्कै 500 हुन्छ। त्यसो भए 25 डट चाहिँ यसरी गर्न सकिन्छ। भनेपछि अब हामीले के गर्नु पर्यो भने त रु 123.20 भनेर हामीले के प्रयोग गर्नु, यहाँ यसरी गर्न पनि सकिन्छ। यो बिक्री दर यसरी होइन, बिक्री दर प्रयोग गरेको भनेर होइन, यसरी हामीले होइन बिक्री दर भनेर यसरी लाउन सकिन्छ होइन। ल यसरी बिक्री दर भनेर लेख होइन, टक्कै यो बिक्री दरको लागो भनेर लेख्न सकिन्छ होइन। रु 123.20 होइन डलर एक पाइयो होइन, त्यो रु एकको कति होइन, यसले यसलाई भाग गर्दा कति आउँछ त्यति पाइयो भनिन्छ क्या रु 1 रुपियाँ दिँदाखेरि। फेरि 1 लाख रुपियाँ दिँदाखेरि अनि फेरि होइन यति यहाँ लेख्नु पऱ्यो अनि इन्टु 1 लाख राख्नु पऱ्यो। यो हुन त अब हामीले हिसाब गर्दै गएपछि थाहा हुन्छ होइन, अब पहिले नै जानिसकेको छ भने यो थाहा पाइहाल्छ होइन। अब हेर कति कति छ। अब यो गुणन गर्दा 1 लाखलाई होइन एक सय एक लाखलाई होइन 1 लाख भाग 123 पोइन्ट होइन कति ए 20 छैन, हेर यो मैले आफै गरेको होइन, 123.20 होइन कति हुन्छ है 811.68 69 69 बनाइदिनु होइन यसलाई होइन। ल 811 होइन ल पोइन्ट 69 ल 69 पैसा चाहिँ हुँदो रहेछ। अब हेर हामीले के बुझ्यो भने त यति पैसाबाट होइन यति हुँदो रहेछ डलर एक, अनि रु एकको गर्नको लागि यसरी भागमा राख्नुपर्छ, एक यो भागमा हुनु पर्यो, भाग गर्नै पर्छ किनकि रु एक भन्दा त होइन फेरि एकमा फेरि गुणन गर्दा त हुँदै हुँदैन। अनि 1 लाखको चाहिँ फेरि के गर्नु पर्यो भने त यसरी फेरि अनि यो भागको रूपमा आइसक्यो होइन, यति थोरै पाइन्छ। 1 लाख रुपियाँ दिँदाखेरि त के गर्नु हुँदो रहेछ भने 811 होइन पोइन्ट 69 69 होइन डलर मात्रै पाउँदो रहेछ। यो भने बुझियो। अब हेर बीबाट अझै खुलस्त हुन्छ। अब हेर 2000 डलरमा नेपाली पैसा होइन साट्नु पर्यो भन्दाखेरि अब हामीले कुन लिने भने त डलर एक बराबर कुन लिने, खरिद दर लिने कि बिक्री दर? अब हामीले के भनेको थियो भने यहाँ अब हामीले के रटेको हुन्छ भने त विदेशी होइन विदेशी पैसा हो नि यो विदेशी पैसा हो। अब यो नेपालीमा साट्दा विदेशी पैसालाई होइन के भन्नु त नेपाली पैसामा साट्दा अथवा पैसामा होइन साट्दा के हुन्छ भन्दाखेरि खरिद दर प्रयोग गरिन्छ होइन। विदेशी पैसालाई नेपाली पैसामा साट्दा के अरे खरिद दर भनेर पढेको छैन, त्यही लाउनु पर्यो होइन। के छ भने त डलर एक बराबर कुन लाउनु पर्यो भने त यो रुपियाँ कति अरे 122.50 हो। विदेशी पैसालाई नेपालीमा ल्याउँदा खरिद दर, फेरि नेपालीलाई विदेशीमा लाँदाखेरि बिक्री दर। ल अब हेर कति छ भन्दाखेरि रु 122.50 छ। अब यहाँ हेर है, अब यो चाहिँ एकाइ एक भइहाल्यो नि, एकाइ एक निकालिसकेपछि यो एक एकाइ निकालिसकेपछि यति निकालिसकेपछि अर्को के निकाल्ने हो त्योसँग ट्याक्कै गुणन गर्दा भइहाल्छ। अब यसको 1 डलरको यति हुन्छ भने 2 डलरको योसँग गुणन गर्नुपर्छ भनेपछि हामीलाई कति चाहियो भने त 200 डलरको नि हो, 200 डलर होइन बराबर एक सय होइन बाइस पचास होइन इन्टु कति अरे 200ले गुणन गर्दाखेरि टक्क कति हुन्छ त्यति होइन हामीले होइन बढी पाउँछौँ। अब हेर 122.50 इन्टु कति 2000 डलर गर्दाखेरि ओहो कति पाइयो भने त 2,45,000 पाइँदो रहेछ। रुपियाँ कति अरे 2,45,000 पाइँदो रहेछ अरे। अब हामीले थाहा पायो होइन यहाँ के अरे खरिद दर भनेर यसरी लेख भने होइन, खरिद दर भनेर लेख होइन, हामीले खरिद दर प्रयोग गऱ्यौँ, हामीले थाहा पाइहाल्यौँ होइन यसरी होइन विदेशी पैसालाई नेपाली पैसामा साट्दाखेरि होइन पैसामा साट्दा अनि फेरि यहाँ चाहिँ के अरे गुणन गर्ने, 1 डलरको यति हुन्छ भने 2000 डलरको त्यससँग गुणन गर्ने, एक एकाइ आइसकेपछि फेरि अब अघि यहाँ होइन यति हुन्छ, फेरि यहाँ 122.20लाई फेरि 1 लाख गुणन गर्दा के हुन्थ्यो होला? ल यहाँ माथि भागा नगरेर चाहिँ होइन 123.20सँग 1 लाख गुणन गरेको भए अथवा होइन यहाँ 2000 गुणन गऱ्यौँ नि, यो चाहिँ भागा नगरेर चाहिँ होइन गुणन गरेको भए के हुन्थ्यो होला? ल 1 लाख यो नेपाली रुपियाँसँग चाहिँ होइन इन्टु यसलाई चाहिँ यसले भागा नगरेर के अरे गुणन चाहिँ गरेको अघि नआएर कहिलेकाहीँ गुणन पनि गरिन्छ होइन। अब हेर 123 पोइन्ट कति छ 20 ल आमामामामामा। अब हेर के बुझ्यो भने 1 लाख रुपियाँ होइन नेपाली रुपियाँ गरेर चाहिँ अमेरिकी डलर यत्रो पाइन्छ त, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड त्यत्रो पाइन्छ त। यति गुणन गरेको भए त यहाँ पाइन्छ त, कहाँ पाइन्छ? यत्रो हुन्छ त, यत्रो पाइन्छ त झन् होइन, कहाँ पाइन्छ त अनि होइन? त्यसरी मिल्दैन रहेछ होइन। कि अब होइन हाम्रो नेपाली 1 रुपियाँ बराबर होइन अमेरिकी डलर यति हुँदा पो हुन्थ्यो त होइन, त्यो त हुँदैन। हाम्रो चाहिँ झन् कति अरे उसको $1 बढे चाहिँ हाम्रो के अरे यत्रो हुँदो रहेछ। अनि हाम्रो त होइन 1 लाखबाट त अनि भन्यो भने त उसको त होइन भरे भरे यसरी गरेर गर्नुपर्छ। त्यही अघि मैले भने होइन $1 एक बराबर यति हुन्छ भने बिक्री दर प्रयोग गर्नुहुन्छ, त्यसलाई यसलाई अगाडि लेख्नु पऱ्यो, यसलाई यहाँ लेख्नु पऱ्यो। अब $1 एकलाई चाहिँ फेरि 122.50लाई अगाडि ल्याउनु परेन, $1 एकै छ भने चाहिँ होइन यो निकाल्नको लागि ठ्याक्कै होइन यो 2000 गर्यो। अब यो हामीले गर्दै गएपछि थाहा हुन्छ होइन। यो अब एकै सबैको त्यही हो, एकको निकालिसकेपछि यसमा गरिसकेपछि होइन ट्याक्कै यो गुणन गर्नु पऱ्यो, यसलाई अगाडि ल्याउनु पऱ्यो, यो लेख्नु पऱ्यो। जस्तै अब हेरौँ हामी एउटा फेरि एउटा होइन, जस्तै अब मानिलिउँ हामीले होइन अभ्यास पढ्दा पनि होइन त्यहाँ हेर्नुपर्छ ल। अब मानिलिउँ यहाँ हेर कतिको समय 46 भयो होइन। अब बेसिक इन्फर्मेसन होइन अर्कोमा चाहिँ म लगाइदिन्छु ल होइन, अधिमूल्यन अवमूल्यन होइन अनि चेन रुल चाहिँ म होइन अर्कोमा लगाइदिन्छु होइन। म चाहिँ अब होइन यति समय एउटा फेरि म गरिदिन्छु ल होइन। अब मानिलिउँ अब हेर बुकै हेरिदिउँ न होइन, बुकै होइन अब कुन हेरिदिउँ भन्दाखेरि मानिलिउँ ल अब कुन हेरौँ भन्दाखेरि जस्तै अब मानिलिउँ बुकको जस्तै ल अब कतारको पनि भयो होइन, मलेसियाको जुन गर्दा पनि हुन्छ ल। कतारकै हेरौँ भने कतार रियाल भन्दो रहेछ होइन, कतारको रियालको होइन कति अरे भाद्र 5 गते 2079मा छ अरे होइन। अब हेर कतार रियालको अब यहाँ के छ भन्दाखेरि अब हेर उसको कतारी रियल होइन, जस्तै मानिलिनु कतारी रियल रियल होइन ल एकको चाहिँ कति अरे मानिलिउँ होइन हाम्रो कति अरे कतारी रियलको होइन रियलको खरिद दर चाहिँ कति छ भन्दाखेरि यो खरिद दर अगाडि छ नि होइन, यहाँ कति छ भन्दा त मजाले हेरौँ होइन खरिद दर कति छ अरे भन्दाखेरि रुपियाँ 34.82 छ अरे। जस्तै तिमीहरूले होइन बेलायतको होइन लिन सक्छौ होइन, युरोको पनि लिन सक्छौ होइन। ल यहाँ चाहिँ मैले के अरे कतारी रियलको होइन अब एकको खरिदर कति अरे यति छ अरे। अनि फेरि ल अनि फेरि अब ल बिक्री दर र बिक्री दर चाहिँ कति छ भन्दाखेरि मानिलिउँ यहाँ कति छ भन्दाखेरि रु अलिकति बढी हुन्छ क्या 34.98 छ। ल कुनै समयको भन्दा यो भाद्र 5 गतेको रहेछ अरे होइन। ल कुनै समयको होइन कतारी रियलको खरिद दर यति छ, बिक्री दर यति छ अरे। अब यतिमै हामीले होइन ल अब क्वेसन फेरि भनौँ ल होइन, यो हामीले थाहा छैन खरिद दर र बिक्री दर। जस्तै अब होइन जस्तै अघि के थियो भने त अमेरिकी डलरको होइन एकको खरिद दर यति होइन बिक्री दर यति अघि भनेर लेखेको थियौँ होइन, त्यस्तै भयो। अब हामीले मानिलिउँ ल अब तिमीहरूको होइन बुवाहरू अथवा दादाहरू होइन कतारमा हुनुहुन्छ अरे, उहाँले चाहिँ कति मानिलिउँ कतारी रियल होइन रियल चाहिँ कति अरे मानिलिउँ रियल भनेर भन्छ होइन, मानिलिउँ 1500 चाहिँ होइन यहाँ पठाउनु भयो अरे होइन, अथवा होइन कतारी रियल चाहिँ लिएर आउनु भयो अरे, कतारी रियल 1500 लिएर आउनुभयो होइन, आउनुभयो अनि यहाँ चाहिँ के अरे आउनुभयो र नेपाली रुपियाँ साट्नुभयो, नेपाली रुपियाँ साट्नुभयो भने अब कति पाउनुहुन्छ ल? कतारी रियल 1500 लिएर आउनुभयो अथवा 1500 कमाउनु हुँदो रहेछ होइन, अथवा पठाइदिनु भयो अरे नेपालमा। अब उहाँले कति रुपियाँ पाउनुहुने भयो होइन? ल अब यहाँ नेपाली रुपियाँ लिएर आउनुभयो, नेपाली रुपियाँ साट्नुभयो ब्याङ्कमा गएर होइन, साट्नुभयो भने कति पाउनुहुन्छ भनेर होइन, कति पाउनुभयो। अब के गर्छ होला अब उसले? अब एकको खरिदर अब के छ भन्दा कतारी रियल एकको के हुन्छ अरे, के हुन्छ भन्दा यो पनि छ 34 पोइन्ट होइन, यो 82 पैसा पनि छ, 34 रुपियाँ के अरे 98 पैसा पनि छ। अब उसले के गर्छ होला सल्युसन गर्दाखेरि भन्दाखेरि अब हामीले के गर्नुपर्छ, कतारी रियल भनेको विदेशी पैसाबाट हामी के अरे नेपालीमा लाँदा, नेपाली पैसामा लाँदा के हुन्छ भन्दाखेरि अब हामीले खरिदरको उसले प्रयोग गर्दछ अरे, खरिदर अथवा कतारी रियल 1500 लिएर चाहिँ ब्याङ्क जानुभयो, ब्याङ्क जाँदा उसले 1500 के भयो राख्ने भयो नि, किन्ने भयो नि, अनि किन्दाखेरि उसले के हुन्छ अरे खरिदर गर्दछ। विदेशीबाट के अरे नेपाली चाड्दा के गर्दछ खरिदर भन्दा त्यसले एक कतारी रियलको कति हुँदो रहेछ अन्त एक कतारी रियलको कति हुँदो रहेछ भन्दाखेरि रु 34.82 के भन्दाखेरि खरिदर लिएको भनेपछि अब उसले कति भन्यो त 1500 हो नि, अथवा दादाले बाबाले अब 1500को चाहिँ के हुँदैछ यो 34 रुपियाँ 82 पैसा होइन गर्दो रहेछ, यो 34 रुपियाँ 98 पैसा चाहिँ उसले के अरे दिँदैन क्या, धेरैमा दिँदैन, उसले त राख्नुपर्ने छ, उसले चाहिँ हामीलाई चाहिँ के अरे थोरै पैसा मात्रै नेपाली पैसा दिन्छ, यतिमा दिन्छ। अनि भने अब हेर एकको आइसकेपछि के गर्नु पर्यो, एकको यति हुन्छ भने 1500को फेरि अघि भाग गरेको थियौँ नि उता अघि 100 रुपियाँको अमेरिकी डलर, अब यहाँ फेरि भाग गर्दाखेरि अझै कम्तीमा दिने हो त। यहाँ चाहिँ एकको आइसकेपछि फेरि के हुनु पर्यो रु 34.82सँग एक एकाइ आइसकेपछि सिधै के हुनु पर्यो 1500 गुणाउनु पर्यो। अब धेरै हुँदैन पर्ने त, उसो के अरे यो त के हो कतारी रियल हो, रियल होइन, रियल 1500को अब हेर कति हुँदो रहेछ, यतिले गुणन गर्नु पऱ्यो होइन, बढिन्छ। फेरि भाग गऱ्यो भने त होइन हुँदैन नि होइन, 1500 होइन इन्टु 34.82को रेट, यतिको रेटले त हुन्छ होइन, कति हो 52,230 रु 52,230। ए 1500 पठाउनु भयो होइन, 1500 यहाँ लिएर आउनु भने त होइन हाम्रो नेपाली पैसा त कति हुँदो रहेछ 52,230 पो हुँदो रहेछ। अझै कतिले होइन 2000 कमाउनुहुन्छ, 2000 कमाउनु भयो भने होइन अहिलेको रेटमा हेर्नु होइन, होइन नेटमा गएर हेर्नु होइन, नेटमा ट्याक्कै हेर्छ होइन कतिको दरले छ त्यतिसँग गुणन गर्दाखेरि होइन ठ्याक्कै कति आउँछ नेपाली पैसा आउँछ उहाँको 1500 अथवा 2000 छ भने यसरी त आउँछ। अब यही कुरामा हेर हेर होइन, अब अधिमूल्यन र अवमूल्यन होइन, चेन रुलको बारेमा होइन अर्को भिडियोमा सिकाउने भयो होइन। अब यहाँ पनि बुझियो होला है खरिद दर र बिक्री दर भनेर होइन, एक घन्टा हुन आँटेछ होइन। अब फेरि के लेखिदिउँ भने होइन, ल रुपियाँ मानिलिउँ कति छ भन्दा ल 60,000 छ अरे, अथवा 60,000 होइन, अथवा 2 लाख छ अरे होइन, 2 लाख छ अरे। ल 2 लाख चाहिँ होइन बाट चाहिँ के गर्नु पऱ्यो भने त मा चाहिँ होइन कति अब के साट्नु पऱ्यो 2 लाखमा कति होइन, ल कतारी रियल साट्नुहुन्छ, ल कतारी रियल होइन अथवा होइन साट्नुहुन्छ अथवा होइन कतारी रियल साट्न सकिन्छ अथवा विनिमय होइन गर्न सकिन्छ भनेर रु 2 लाखमा कति कतारी रियल साट्न सकिन्छ। यो त बुकको रेट हो, यहाँ कहाँ चाहिँ यो त बुकको रेट हो होइन। अब हामीले के गर्यो अघिसम्म होइन हामीलाई यो रेट गरेर आएको थियौँ हामीले होइन 1500 होइन उसलाई चाहिँ होइन जाँदाखेरि साट्दाखेरि। फेरि अब हामीले चाहिँ होइन 2 लाख रुपियाँ लिएर चाहिँ अब के अरे कतारी रियल हामीले के गर्यौँ साट्न गयौँ। ल मलाई कतारी पैसा दे भन्दाखेरि अब उसले के गर्छ भने त उताको एक कतारी रियलको होइन कतारी रियल होइन यसको सङ्केत केमा छैन होइन सङ्केत त अब कति गाह्रो रहेछ होइन। ल कतारी रियल भयो होइन, बुकमा पनि हेर्न सक्छ होइन। कतारी रियलको कति हुन्छ भन्दा त अब हामीले के अरे बिक्री दर गर्दो रहेछ भनेर हामीले रु 34.98। अब हामीले यो गुणन गर्न पनि भाग गर्न पनि आयो, तर होइन यो दर चाहिँ फरक फरक गऱ्यो भने चाहिँ बिग्रिन्छ हिसाबमा, के अरे उता एक्जाममा बिग्रिन्छ, त्यही भएर हामीले यो रट्नै पऱ्यो। अब के भन्दा त विदेशी होइन, अब हामीले यो के भन्दा त विदेशी पैसा हो कि नेपाली पैसा, नेपाली पैसा।
नेपाली पैसाबाट चाहिँ के अरे विदेशीमा होइन, यसरी लेख होइन, विदेशी होइन, यसरी लेख्दा पनि होइन, विदेशी साट्दा नेपालीबाट के अरे विदेशी साट्दा चाहिँ के गर्छ भने त उसले बिक्री दर भनेर यसरी लेखिरहेको होइन। विदेशीबाट नेपाली साट्दा खरिद दर, नेपालीबाट फेरि विदेशी साट्नु पऱ्यो भने उसले बिक्री दर। उसले विदेशी पैसा त बेचेको नि हामीले होइन, हामीले त किन्छौँ उसको लागि त होइन, ब्याङ्कको लागि त उसले त बेचेको होइन, हामीले किन्ने तर उसले चाहिँ के गर्ने विदेशी पैसा बेच्ने, त्यही भएर के अरे उसले बिक्री दर भनेर त्यो होइन। कतार रियल एकको के अरे यो भनेर त बुझ्यो हामीले। अब हामीले के गर्नु पर्यो भन्दाखेरि हो यस्तो छ भने यो नेपाली छ भने यो छ नि यो नेपाली पैसालाई अगाडि राख्नुपर्छ, रु 34.98 अनि के हुनुभयो बराबर कति हुन्छ अरे कतार रियल एक हुन्छ होइन, कतार रियल एक हुन्छ। अब नेपाली रुपियाँ भनेर अघि यहाँ यो कतार रियलको एकको हो क्या त, जस्तै अब नेपाली रुपियाँ एक चाहिन्छ भनेर भनेन मैले, हो नेपाली रुपियाँ एकको लगाउनको लागि के हुनु पर्यो, हो यसमा के हुनु पर्यो भने त 34.98 यसरी भाग गर्नुपर्छ। फेरि यो 34.98 फेरि यहाँ यसरी फेरि ल यस्तै ठाउँमा ल एकको भनेर फेरि यसो गरेर यो नगरेर एक इन्टु 34.98 गर्ने भने त फेरि के भन्नु त, यो त हाँस त पो त। अब हेर उसको कता रियल एक बार यति हुन्छ, अथवा 34 रुपियाँ 98 होइन पैसा चाहिँ दिँदाखेरि उसले एक कतारी रियल दिन्छ भनेपछि रु एक दिँदाखेरि फेरि यो गुणन गर्दाखेरि यत्रो दिन्छ त उसको कतारी पैसा। यो त यताको भन्दा त रियलको पैसा होइन त, कहाँ दिन्छ भन्दाखेरि यसले भाग गर्दा कति हुन्छ त्यति पो दिन्छ त। हेरौँ त कति पैसा दिँदो रहेछ, भाग गरेर राख्दा पनि हुन्छ। खोइ कहाँ छ क्यालकुलेटर, यो भनेको भाग गर्नु। ल मैले यहाँ लेख्दैछु, भाग गरेर राखिदिन्छु। ल नेपालीहरू एक रुपियाँ दिँदा त उसले कति दिन्छ हेरौँ, एक भागा 34 पोइन्ट कति अरे 98, आमामा कति हो भन्दाखेरि भनेर भन्दाखेरि अलिकति देखिँदैन, जिरो पोइन्ट होइन 028 होइन 5 8 ल 8 यसरी गर्ने यत्रो दिँदो रहेछ ल होइन। हो भने यो यहाँ माइनस 0.2 भएको, यहाँ माइनस 0.2 छ होइन, यस्तो हुँदाखेरि दुईवटा जिरो लगाउनु पऱ्यो होइन, यस्तो छ नि यहाँ यस्तो 0.2 छ भने के गर्नु पऱ्यो भने त यहाँ दुईवटा जिरो यसरी थप्नु, यो त क्या गर्नु, यो माइनस 0.2 भन्यो भने के दुईवटा जिरो थप्नु पऱ्यो अनि यो अङ्क लेख्नु पऱ्यो। कति छ भने फेरि यो के हो, यो डिसिमलको चाहिँ लेख्नु हुँदैन, 2 लेख्नु पऱ्यो, 8 लेख्नु, 5 लेख्नु पऱ्यो, ल कतिवटा चारवटासम्म लेख्दैन। यहाँ जिरो माइनस 0.2 छ भने दुईवटा जिरो गर्ने, 2 8 5 8 लेख्ने। डिसिमल लेख्ने बेलामा चाहिँ फेरि के लेख्नु पऱ्यो, एउटा अङ्क पछि लेखिन्छ भने नि होइन, ट्याक्क यहाँ लेख्नु पऱ्यो यसरी जिरो पोइन्ट यसरी गरेर जिरो गरेर दुईवटा जिरो हुन्छ, 0.028 आमा यत्रो हुँदो रहेछ। हो क्या त, एक रुपियाँ नेपाली एक रुपियाँ त त्यति हुँदो रहेछ, यसरी लेख्दा पनि हुन्छ होइन। त्यो भएर त यो भन्नु नि भाग गर्दा यही हुनु होइन, यही लेख्दा पनि हुन्छ। अनि भरे कति नेपाली 2 लाख हो नि, 2 लाख भनेर फेरि होइन यो लेख्दा हुन्छ, नत्र यही लेखिराखौँ होइन, 1 34.98 होइन, यति भन्नु नि यति हो होइन, योसँग 2 लाख गुणन गर्नुपर्ने त भने यसै 2 लाख, यसै 2 लाख गर्नु पऱ्यो होइन, अथवा यो गऱ्यौँ त्यो भएर त होइन। अब यो र गुणन गर्ने अनि यसले भाग गर्ने जस्तै योसँग यो गुणन गरे जस्तै हो। ल 2 लाख भागा कति अरे यो 34.98 कति 2 लाखलाई होइन 34.98 भने कति दिँदो रहेछ भने 5717। ल कति भने कता रियल कति अरे 5700 होइन 17 पोइन्ट ल 55 पैसा, ल 5717.55 होइन पैसा। 2 लाख दिँदाखेरि हामीले आम्मा 2 लाख दिँदाखेरि 5717 मात्रै दिँदो रहेछ। ए यसरी किनकि यहाँ रेटै छैन त, उसको रियलको यति छ होइन, भने बुझेन नत्र भने योसँग अघि गुणन गरेको थियौँ नि होइन, यसले यसलाई भाग गऱ्यौँ त, यसले यसलाई भाग गर्दा कति हुन्छ भने त ल एकलाई भाग गरेर कति 34 पोइन्ट होइन 98 भएको थियो यतिमा होइन, यति भएको थियो होइन, यसमा कति अरे यो यति भएको होइन, यो भनेको यति हो। यसमा कतिले गुणन गर्ने? 2 लाख गुणन गर्दा पनि हुन्छ नि होइन। कति आयो? 5717.55 सेम त आउँदो रहेछ है। यसरी बुझ्यो। अब हामीले के गर्यो भने त हामीले खरिद दर र बिक्री दरको बारेमा पनि बुझ्यो, विनिमय दर दुइटा हुँदो रहेछ होइन। त्यसपछि के हुँदो रहेछ भन्दाखेरि अब हामीले होइन यसरी होइन यसरी यो विदेशीबाट होइन यसो हिसाब गर्दाखेरि यो तरिका पनि बुझ्यो। अनि होइन टक्क अनि कहीँ के अरे यसरी भाग गर्दो रहेछ होइन। नेपाली रुपियाँबाट चाहिँ विदेशीमा लानु पऱ्यो भने चाहिँ के गर्दो रहेछ? नेपाली रुपियाँको चाहिँ होइन एकको यो गर्दो रहेछ। त्यति बेला ठ्याक्कै होइन गर्नु पर्दो रहेछ। ल अब यो बुझेन भने फेरि ब्याक गर्ने होइन, अरू अरू होइन सरहरूसँग पनि मजाले हेर्ने, अनि अरू अरू च्यानलहरूमा छैन त्यहाँ मजाले हेर्ने होइन। ल आजलाई यति नै होइन। फेरि हामीले चाहिँ होइन अभ्यास गर्दै गएपछि थाहा हुन्छ होइन, मजाले यसको कुराहरू पनि होइन अभ्यास गर्दाखेरि एक्सर्साइज गर्दाखेरि थाहा हुन्छ। ल आजलाई यति होइन, फेरि हामी होइन अर्को भिडियोमा आउनेछौँ।